बुटोल उपमहानगरपालिकाले यो लगानी गर्न चाहिँ किन दियो? अहिले पिल्लर किन काट्यो? यदि यो वैधानिक हो भने उनले सहमति किन दियो? सहमति दिएकै हो भने पिल्लर काट्ने आदेश किन दियो? यसको जवाब बुटोल उपमहानगरपालिकाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कटघरामा उभिएर दिनुपर्छ। सार्वजनिक जग्गामा घर बन्दैछ भन्ने वडालाई थाहा थियो?
त्यो बेला थाहा भएर पनि टोल विकास संस्थाले चाहिँ निवेदन दिएको।
हजुर, बन्दै गर्दा तपाईँको निर्देशन वडा अध्यक्षले नमान्नु भएको हो?
पटक पटक दिएछु, अस्ति पनि दिएछु मैले, तपाईँले त्यसलाई सल्भ गरिहाल्नु छिटो भनेर।
वडा अध्यक्षले तपाईँको निर्देशन नमान्नु भएको हो?
अब त्यो उहाँले जान्ने कुरा हो।
एउटा इस्युको लागि एउटा नागरिकले, एउटा सचेत नागरिकले एक वर्ष दुःख पाउनुपर्छ।
फोन गर्छु उहाँलाई।
उहाँहरूको लापरवाहीले चाहिँ हामी सिडिओ कार्यालय धाउनुपर्छ, त्यसको लागि पनि हामी लड्नेछौँ।
यो सिडिओ कार्यालयले यो चिठी पठाउनु पर्ने हो सर। यो हेर्नुहोस् त एकचोटि, बाटो भनेर बाटो पनि होइन, नम्बरी भनेर लाल पूजा पनि छैन।
होइन।
भनेको यो हप्तासम्म बुटोल उपमहानगरपालिकाले त्यो जग्गा सार्वजनिक हो कि शुक्रबारसम्म व्यक्तिगत हो, क्लियर हुन्छ।
शुक्रबारसम्म मैले यसलाई यकिन गरिदिन्छु।
त्यतिखेर रमेश नेपाल वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग फोन गरेर उहाँले के भन्नुभयो भने यो मेरो माइजूको जग्गा हो, मेरो मामाले रोपेको पिपलको बोटो हो, म यो समस्या म आफै सुल्झाउँछु भनेर उहाँबाट पठाउनु भएको।
ए भनेको मेयर साहबलाई वडा अध्यक्ष त्यसो, पूर्व वडा अध्यक्ष त्यसो भन्नुभएको थियो।
उहाँले पठाउनु भयो कि उहाँले चाहिँ आएर त्यति भएपछि उहाँले अब सदस्य पठाउनु भएको त्यति बेला है, अहिलेको पालोमा होइन है।
तर बुटोल उपमहानगरपालिकाको चाहिँ उपमेयरलाई र मेयरलाई उहाँकै शब्द सापट्टि लिएर भने चाहिँ जग्गा संरक्षण गर्ने अधिकार छैन रे। यो कानुन कहाँ संशोधन गर्नुपर्ने तपाईँको लागि हामी लड्छौँ।
किन भन्नु मतलब
हामी
अहिलेको पालामा होइन, त्यतिखेरको पालामा मलाई दुखेको म आफ्नो त्यति बेला टुङ्गाइदिएको भए कुरा एकदम क्लियर थियो।
त्यति बेलै टुङ्ग्याइदिएको भए हुन्थ्यो भन्ने छ।
त्यति बेलाको वडा अध्यक्षलाई सबै थाहा थियो, मैले गलत गरेको भए पनि तपाईँले गलत गरेको भनेर समाज राखेर
त्यति बेलाको वडा अध्यक्ष को हुनुहुन्थ्यो?
रमेश नेपाल हुनु त्यतिखेर राखेर समाज राखेर पुरा फाइनल गरिदिएको भए एकदम राम्रो हुन्थ्यो।
रमेश नेपाल। जिल्ला प्रशासनको पत्रको जवाब पठाउनुभन्दा अगाडि वडाले हतारमा पिल्लर काट्यो, दालमे कुछ काला है भन्छन्, के भन्नुहुन्छ?
उहाँहरूलाई हो
तपाईँले आफैले पिल्लर काट्नु भएको हो, वडा अध्यक्षले त मैले काट्न लगाएको पिल्लर हो भन्नुहुन्छ त।
होइन, मैले आफै वडा अध्यक्षलाई मैले भनेको
त्यहाँ म साह्रै थाकेँ, मैले काम नगर भन्दा पनि काम सुरु भयो, मलाई नगरपालिकाबाट पनि प्रेसर भयो, म आफै हिजो गएर पिल्लर काट्न लगाएको भनेर वडा अध्यक्ष आफै बोल्नु भएको।
सुस्तो मात्र होइन, प्लिज तपाईँहरूको कारणले हामी चाहिँ चर्को बोल्न बाध्य भएका छौँ।
तर यहाँको विवाद जिल्ला प्रशासनमा जानु दुःखद कुरा त हो नि होइन अध्यक्षज्यू?
एकदम अत्यन्तै दुःखद कुरा छ यसमा, होइन।
भनेको तपाईँको कुरा यसरी बुझ्न पर्यो, यदि त्यो बाटो सार्वजनिक हुन्छ, यो तपाईँले पिल्लर जुन खडा गर्नुभयो यदि त्यो सार्वजनिक हुन्छ भने त्यो सार्वजनिकमा नगरपालिकाले बरु पार्क बनाओस्, तर बाटोको लागि प्रयोग गर्न पाइन्न भन्ने कुरा तपाईँको।
बनाओस् पाइएन। बाटोले गर्दा मैले यति दुःख पाएको,
अध्यक्षज्यू, त्यो घर बनाउन दिनुभयो होइन या दिनु भएन, अनुमति दिनु भएन भन्नुभयो तपाईँले, तर त्यो घरको पिल्लर फेरि काट्न लगाउनु भएको छैन किन?
बाटोले गर्दा त्यो रोका भएको है। बाटो नभएको ठाउँमा बाटो खोलौँ भनेर त्यतिखेर मलाई उस्काएको पनि त्यति बेला हो, बाटो खोलौँ ल तपाईँहरूले टङ्केको बराबर पाउनुहुन्छ भनेर त्यतिखेर गरेर।